नमस्कार। देश तथा विदेशमा रहनुभएका हाम्रो पार्टी नेकपा एमालेका सम्पूर्ण कमरेडहरू, तपाईहरुलाई म आज हार्दिक अभिवादन गर्न चाहन्छु। आज 2082 साल माघ 5 गते तपाईहरुसँग म केही महत्त्वपूर्ण कुरा गर्नको निम्ति यो भिडियो सन्देश मार्फत उपस्थित भएको छु। भाद्र 23 र 24 को घटनापछि देश एउटा गम्भीर राजनीतिक सङ्कटमा परेको कुरा हामी सबैलाई थाहा छ। त्यसलाई संवैधानिक ढङ्गले निकास दिन र लोकतान्त्रिक प्रक्रियालाई पुनः सुचारू गर्न आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचन मुलुकको लोकतान्त्रिक आन्दोलनको निम्ति एउटा जीवन मरणको सवाल पनि हो र नेकपा एमाले जस्तो एउटा लोकतान्त्रिक पार्टी, देशभक्त राष्ट्रवादी पार्टी र जनपक्षीय पार्टीले यो निर्वाचनमा अत्याधिक बहुमत प्राप्त गरी सरकार बनाउनु पर्ने आवश्यकता छ र निर्वाचन पश्चात फेरि पनि संविधानलाई ट्र्याकमा ल्याउने र लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउने र नेपालमा स्थायी शान्ति मार्फत समृद्धि हासिल गर्ने दिशामा अगाडि बढ्नुपर्नेछ र नेकपा एमाले यिनै उद्देश्यका साथ यो निर्वाचनमा सामेल हुँदैछ। म हाम्रो पार्टीका सम्पूर्ण कमरेडहरूलाई भन्न चाहन्छु, भोलि 6 गते माघ 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम निर्वाचन आयोगले सार्वजनिक गरेको छ। म सबै कमरेडहरूलाई, देशभरिका हाम्रा पार्टीका साथीहरूलाई भोलि भव्य र उल्लासमय ढङ्गले मनोनयन पत्र दर्ता कार्यक्रममा सहभागी हुन अनुरोध गर्न चाहन्छु। सबै ठाउँमा सांस्कृतिक झाँकी, बाजागाजा, हाम्रो पार्टीका तर्फबाट प्रस्तुत उम्मेद्वारहरूको फोटाहरू सहितको व्यापक उपस्थितिमा हामीले मनोनयन पत्र दर्ता गर्नुपर्नेछ। त्यसको निम्ति म सबैलाई अपिल गर्न चाहन्छु, भोलि कोही पनि घरमा बस्नुहुने छैन, आफ्नो निर्वाचन क्षेत्रका निर्वाचन कार्यालयमा उपस्थित हुनुहुनेछ र भव्य र उल्लासमय ढङ्गले मनोनयन पत्र दर्तामा यहाँहरूको सहभागिताको निम्ति अनुरोध गर्न चाहन्छु। म ताप्लेजुङमा हुनेछु मनोनयन पत्र दर्ताको लागि। सबै नेताहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुनेछ, त्यो पनि म जानकारी गराउन चाहन्छु। मैले पार्टी केन्द्रीय सचिवालयको बैठकमा उम्मेद्वारको छनौट सम्बन्धमा केही फरक धारणा राखेको छु, त्यो फरक मतको रूपमा पनि दर्ता गरेको छु। आज म त्यस विषयमा चर्चा गर्न चाहन्न, किनकि त्यसको अध्याय समाप्त भइसकेको छ। ती मैले राखेका फरक मतहरू कति ठिक छन्, कति बेठिक छन्, त्यो आज समीक्षाको विषय अब होइन र म पनि त्यसलाई प्रमुख छलफलको विषय बनाउन चाहन्न। ती विषयहरू अब फागुन 21 पछि जब नेकपा एमाले सरकार बनाउँछ, नेकपा एमालेको नेतृत्वमा हामी सशक्त ढङ्गले अगाडि बढ्छौँ, त्यसपछि ठन्डा दिमागले त्यसको समीक्षा हुनुपर्दछ। मैले पार्टी अध्यक्षलाई भनेको छु कि त्यसको समीक्षा हुनुपर्छ। हामीले उम्मेद्वार छनौट गर्दा न्यायसङ्गत ढङ्गले गऱ्यौँ कि गरेनौँ, मापदण्डहरू बनायौँ कि बनाएनौँ, जित्ने लोकप्रिय पार्टीप्रति निष्ठावान उम्मेद्वार दियौँ कि दिएनौँ, यसको समीक्षा निर्वाचनपछि गरौँला। तर यति बेला अब हाम्रो अगाडि दायाँ बायाँ केही पनि छैन, हाम्रो अगाडि अब सूर्य चिन्ह मात्रै छ। अब हामी सूर्य चिन्हको वरिपरि गोलबन्द हुनेछौँ, एकताबद्ध हुनेछौँ र अब हाम्रो मिसन सूर्य चिन्हको मिसन हुनेछ, फागुन 21 को मिसन हुनेछ, सूर्य चिन्हको मिसन हुनेछ। त्यसकारणले अब नेकपा एमालेका सम्पूर्ण पार्टी सदस्य साथीहरू, जनसमुदायहरू, शुभचिन्तकहरू फागुन 21 गते सूर्य चिन्ह, त्यो बाहेक न दायाँ न बायाँ, ओन्ली सूर्य चिन्ह, नो राइट नो लेफ्ट। हाम्रो मिसन भोलिदेखि सुरु हुन्छ, उम्मेद्वारको मनोनयनदेखि सुरु हुन्छ। म यो अपिल गर्न चाहन्छु, पार्टीभित्र फरक मतहरू हुन्छन्, भिन्न मतहरू हुन्छन्, त्यसलाई सम्मान गर्नुपर्छ। तर ती फरक मत, भिन्न मतहरूले अरू पार्टीसँगको प्रतिस्पर्धामा नेकपा एमालेलाई कमजोर बनाउनु हुँदैन, घाटा गर्नु हुँदैन। म यति बेला देशभरिका साथीहरूलाई कसले उम्मेदवारीको टिकट पाउनुभयो, कसले पाउनु भएन, अब यो बहसलाई बन्द गरौँ भन्न चाहन्छु। जे भयो सार्वजनिक भइसकेको छ। अब उहाँहरू हामी सबैको नेकपा एमालेको उम्मेदवार हो। त्यो भावनाका साथ हामी अगाडि बढ्नुपर्नेछ। मैले अघि पनि भने, त्यसको समीक्षा निर्वाचनपछि अवश्य पनि हामीले गर्ने नै छौँ। साथै जाँदा जाँदै म हाम्रो श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी ओलीलाई भन्न चाहन्छु, आज पनि 165वटा निर्वाचन क्षेत्रमध्ये केही क्षेत्रमा अहिले पनि उम्मेदवारहरूलाई मिलाउन सकिन्छ भने मिलाउनुहोस्। म अध्यक्षलाई यो हम्बल रिक्वेस्ट गर्न चाहन्छु। मैले मेरो लागि मागेको छैन। म स्पष्ट भइसकेँ कि म ताप्लेजुङबाट उम्मेदवार हुन इच्छुक थिएँ, तर पार्टी अध्यक्षले सार्वजनिक ढङ्गले निर्णय गरेर पठाइसकेपछि अब म त्यसमा कुनै किचलो गर्नेवाला छैन। उहाँले जसलाई उम्मेदवार दिएर पठाउनु भएको छ, नेकपा एमालेको सूर्य चिन्ह ध्वजावाहक ताप्लेजुङबाट उहाँलाई जिताउनु मेरो कर्तव्य हुन्छ। म त्यसमा दृढताका साथ अघि बढ्छु। अब मेरो लागि मैले केही पनि माग गर्दिनँ। तर कतिपय ठाउँहरूमा साथीहरूमाथि अलिकति न्याय भएन कि भन्ने गुनासोहरू आएको छ। स्थानीय पार्टी कार्यकर्ताको, समर्थकहरूको भावना बुझिएन कि भन्ने कुराहरू आएको छ। मैले देखेँ सचिवालयको बैठक पछाडि पनि दर्जनौँ ठाउँमा उम्मेदवारहरू चेन्ज फेन्ज भएको छ, चेन्ज गरिएको छ। त्यसकारण यो अन्तिम अवसरमा पनि म अध्यक्ष कमरेड केपी ओलीलाई भन्न चाहन्छु, देशभरिका यस्ता 7-8वटा निर्वाचन क्षेत्र मैले देखिरहेको छु। त्यहाँ देखादेखी हाम्रो पार्टी कमजोर हुने हो कि भन्ने आशंका पैदा भएको छ। त्यसकारणले कमरेड अध्यक्ष, तपाईँ यो पार्टीको नेता हो, हामी सबैको सम्मानित नेता हो। तपाईँले विशाल छाती बनाउनुहोस्। यति बेला महाधिवेशनमा मलाई सहयोग गरे कि गरेन भन्ने आधारमा पक्कै पनि तपाईँ उभिनु हुने छैन। यति बेला नेकपा एमाले जित्छ कि जित्दैन भन्ने नै मिसन हो। सायद अध्यक्षको कुरा पनि त्यही नै हो मैले बुझेअनुसार। त्यसो भएको हुनाले देशभरका 7, 8, 9, 10वटा जति निर्वाचन क्षेत्रमा भोलि बिहानसम्म पनि मिल्छ भने उपयुक्त ढङ्गले उम्मेदवारहरू प्रस्तुत गर्ने काममा म अध्यक्षको ध्यान आकर्षण गर्न चाहन्छु। र मैले पहिले पनि भनेको थिएँ, व्यक्तिगत हिसाबले मेरो कुनै डिमान्ड छैन र पार्टीभित्र उम्मेदवारी प्रस्तुत गर्नुभन्दा अगाडि बहस हुन्छ, छलफल हुन्छ। त्यस क्रममा मैले आफ्नो धारणा पर्याप्त ढङ्गले बैठकमा राखेको छु, ध्यान आकर्षण गरेको छु। म अरू देशभरका हाम्रो पार्टीका कमरेडहरूलाई पनि ठिक छ, भोलि बिहान मनोनयन पत्रसम्म अगाडि कुनै ठाउँमा बदल्न सकिन्छ भने बदलौँ, त्यसमा कोसिस गर्नुहोस्। तर जब नोमिनेसन हामी गर्छौँ, दायाँ बायाँ नगरिकन हामी नेकपा एमालेको उम्मेदवारको पक्षमा लागौँ। देश एउटा सङ्गीन मोडमा छ, कठिन मोडमा छ, राष्ट्रियतै बच्छ कि बच्दैन भन्ने सङ्कटमा हामी यति बेला छौँ। ग्लोबल विश्व राजनीति हामीले देखिरहेका छौँ, शक्ति राष्ट्रहरूको भूमिका हामीले देखिरहेका छौँ। यस्तो बेलामा हामी जस्ता साना र कमजोर मुलुकहरूले आफ्नै देशभित्र एउटा बलियो राष्ट्रिय एकता निर्माण गर्नु छ, पार्टीभित्र पनि एउटा बलियो एकता निर्माण गर्नु छ। यस काममा एकदमै उच्च मनोबलका साथ अगाडि बढ्न म नेकपा एमालेका सम्पूर्ण कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। फागुन 21 गते नेकपा एमालेको विजयको निम्ति हामी सबै अगाडि बढौँ। धन्यवाद, नमस्कार।